नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ भर्खरै मात्र बजार तताएको गाडी। बजार तताउनुको मुख्य कारण के भने यसको मूल्य र सुरुवाती मूल्य भनौँ। यो पहिला चाहिँ एकदमै भनौँ भने 6-7 लाख बढी थियो पहिला यसको मूल्य र एकैचोटि वात्तै 7 लाख रुपियाँ घटेको गाडी र सबैजनाको ध्यान तानिरहेको गाडी, एउटा एसयुभी गाडी, इलेक्ट्रिक गाडीको बारेमा कुरा गर्न जाँदैछौँ। हुन त थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो। सिधा कुरा गर्नुपर्दा आज हामी चाहिँ भर्खरै मात्रै मूल्य परिमार्जन गरिएको नामी भिगो इलेक्ट्रिक एसयुभीको बारेमा कुरा गर्न जाँदैछौँ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभएको थियो कि अब गाडीको पैसा घट्दैछ, इभीको गाडीको पैसा घट्दैछ भन्नुभएको थियो। तर हामीले त्यस्तो घटेको महसुस गरेका थिएनौँ, किनभनेदेखि 50 लाखभन्दा मुनिको घट्छ भन्दा भन्दै पनि घटेको थिएन र बढ्नेहरू चाहिँ वातवातै बढेको थियो र घटेको भएको भए हामीलाई एकदमै राम्रो हुन्थ्यो। तर जुन हिसाबले हामीले सोचेका थियौँ त्यो हिसाबले चाहिँ घटेको थिएन, तर एक दुईवटाहरू चाहिँ घटेका छन् र त्यो घटेको गाडीहरूको बारेमा हामीले तपाईँहरूमा भिडियोहरू ल्याउने नै छौँ। तर आज भने चाहिँ एकदमै राम्रै तरिकाले राम्रो मूल्य घटेको गाडी नामी भिगोको बारेमा कुरा गर्न जाँदैछौँ र अहिले बजारमा चाहिँ एकदमै हटकेक र भ्याल्यु फर मनी भएको छ र सायद अब एटो टूसँग हामीले धेरै अगाडि यो गाडीको तुलनात्मक भिडियो बनाएका थियौँ। अब भने एटो टूभन्दा यो धेरै नै माथि पुगेको छ मूल्यको हिसाबले, किन भन्दाखेरि एटो टूको मूल्य अझै पनि लगभग लगभग 45 लाखभन्दा माथि नै रहेको छ। तर यो भने घटेर हिजो भर्खरै हामीले अहिले भिडियो बनाउँदाखेरिको सम्म र हामीले ठ्याक्क हिजो राति मूल्य परिमार्जन भएको थियो र आज भिडियो बनाइराखेका छौँ र यसको मूल्य भने चाहिँ 35,99,000, लगभग लगभग 36 लाखै भनौँ, 36 लाख पुर्याएका छन् घटेर, जुन चाहिँ 7 लाख कम हो। र के के कारणहरू छन् त मूल्य घटेकोमा र फिचर्सहरू के के छन् र मूल्य घटेको E2 किन्दै हुनुहुन्छ भने त्यसमा के रहेको छ यो भेरिएन्टमा भन्ने कुरा पनि हामी आजको भिडियोमा प्रस्तुत गर्न जाँदैछौँ। विक्रेताहरूलाई पनि फाइदा हुन्छ। विक्रेताहरूलाई एकै ठाउँमा धेरै मान्छेहरू आएर गाडी हेरिदिनुहुन्छ, बुक गरिदिनुहुन्छ र गाडी बिक्री हुन्छ, आफ्नो गाडी मजाले देखाउन सक्नुहुन्छ, त्यसको फाइदा भयो भने क्रेताहरूको लागि चाहिँ एउटै ठाउँमा गएर विभिन्न गाडी छानी छानी हेर्न सकिन्छ र अफरहरू पनि लाग्छन्। र त्यस्तै मध्येमा अहिले चाहिँ फेरि प्राइस वार जस्तो चलेको बेलामा नेपालमा सस्तो मूल्यको नामी भिगो सार्वजनिक भएको छ। नेपालका लागि डोङफेङ नामीको आधिकारिक विक्रेता एमएडब्ल्यू वृद्धि मोटर्सले नयाँ भिगो E2 बिक्री सुरु गरेको हो। अब यो एमएडब्ल्यू भनेको चाहिँ नेपालमा डिपाल पनि ल्याइरहेको छ र साथसाथै धेरै धेरै अन्य गाडीहरू पनि ल्याएको छ र हामी देख्न सक्छौँ कि एमएडब्ल्यू सायद नेपालकै सबैभन्दा धेरै CCS2 को कुरा गर्दाखेरि चाहिँ CCS2 charging station नेपालभरि राख्ने एउटा कम्पनी हो र यसको लागि चाहिँ एमएडब्ल्यूलाई हामी भित्रदेखि नै धन्यवाद दिन चाहन्छौँ र अझै बढी होस् र अझै कुना काप्चामा पुगोस् भन्ने पनि हामी चाहन्छौँ। त्यस्तै कम्पनीले नामी भिगोको मूल्य 35,99,000 रुपैयाँ तोकेको छ। यद्यपि यो मूल्य नाडा अटो सो अवधिभर मात्र लागू हुने कम्पनीले जनाएको छ। अब जो चाहिँ नाडा अटो सो हुँदैछ अर्को हप्ता र त्यसमा गएर जसले बुक गर्नुहुन्छ, गाडी खरिद गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो 36 लाख हो। र त्यसपछि भने भिगोको मूल्य 2 लाखले बढेर 37,99,000, 38 लाखलाई 1,000 कम हुने भनेर कम्पनीले जनाएको छ। नामी भिगो यसअघि बिक्री हुँदै आएको बेस भेरिएन्टभन्दा 5 लाख सस्तो भएको हो र यसअघि भिगो E2 भेरिएन्टको मूल्य 4,99,000 र E2 प्लसको मूल्य भने 43,99,000 थियो। नामी भिगोको नयाँ संस्करणलाई फुल एसयुभीका रूपमा बजारमा ल्याएको हो। कम्पनीले भिगोमा मुनरुफ हटाएर ल्याएसँगै मूल्य पनि सस्तिएको हो र यो बाहेक अरू फिचरहरू उस्तै छन्। र हामीले हेर्ने हो भने चाहिँ यसमा मुनरुफ खासै भन्यो भने चाहिँ मुनरुफ नेपालमा चाहिँदैन पनि र सनरुफ चाहिँदैन पनि हो। कसैलाई कहिलेकाहीँ वर्षमा 5-6 पल्ट चाहिँ प्रयोग हुन्छ होला, तर खासै मुनरुफ चाहिँ चाहिँदैन र हामीले पनि मुनरुफ हुँदाखेरि र सनरुफ हुँदाकोमा फरक के छ भने अब सनरुफ चाहिँ खोलेर बाहिर निस्किन मिल्यो, बाहिरको हावाहरू भित्र ल्याउन मिल्यो, तर मुनरुफ भने चाहिँ माथि पूर्ण रूपमा सिसा बन्द गरेको हुन्छ र एउटा सानो मुनरुफ ढाक्ने हुन्छ। तर यसको बेफाइदा चाहिँ के छ भनेदेखि गर्मी महिनामा चाहिँ मुनरुफले हिट अब्जर्भ त्यति जुन टालेको हुन्छ, जुन स्टिलको माथि हुन्छ मुनरुफ, सनरुफ नभएको गाडीहरू जति तात्छ त्योभन्दा चाहिँ बढी तात्ने गर्छ यो गाडीहरू। त्यही भएर मुनरुफ चाहिँ अलिकति खास चाहिँ नेपाली जस्तो ठाउँमा चाहिँ राम्रो होइन जस्तो लाग्छ, किनभने गाडी चाहिँ एकदमै तात्ने गर्छ। र सनरुफको कुरा गर्नु पर्दाखेरि पनि खासै सनरुफ चाहिँ चलाउन मिल्दैन, किनभने सनरुफबाट बाहिर निस्क्यो भने पनि अब ट्राफिक नियम पालना अवहेलना गरेको भनेर पाइन्छ र बाहिर हेरेर हामी गाडी गुडाउँदा पनि गुडाउँदैनौँ। केही बच्चाहरूलाई, बालबालकहरूलाई चाहिँ यो राम्रो जस्तो लाग्छ यो फिचर। कतै बाहिर जाँदा स्वच्छ हावा भएको ठाउँमा, पहाडी ठाउँमा जाँदाखेरि चाहिँ यो गर्न मन लाग्छ, तर खासै 1-2 मिनटपछि त्यसमा पनि उठेर गाडी चढिरहन मन लाग्दैन। तर अर्को एउटा बेफाइदा के छ भनेदेखि यसलाई मेन्टेन गर्न पनि गाह्रो छ, केही बिग्रिहाल्यो भने अर्को टेन्सन छ। त्यही कारणले गर्दाखेरि नामी भिगोले जुन एउटा उपाय लगाएको छ, यो मुनरुफ हटाएर सस्तोमा ल्याएको छ, यो कदमलाई चाहिँ राम्रो मान्नुपर्छ। र E2मा चाहिँ जुन यसको पाङ्ग्रा रहेको छ र टायर रहेको छ त्यसको साइज पनि एक साइज घटेर 18 इन्चको बनाइएको छ। त्यस्तै अन्य कुरा गर्नुपर्दाखेरि नामी भिगो एसयुभी 44.94 किलोवाट our र 51.87 किलोवाट आवरको ब्याट्री अप्सनमा उपलब्ध छ। तर हामीले अफिसियल साइटमा फेरि हेर्दाखेरि चाहिँ हुन त विभिन्न भिडियोहरू हेर्दाखेरि चाहिँ यो दुईवटा भनेको थियो, तर अहिले हामीले अफिसियल साइटमा हेर्दाखेरि चाहिँ दुईटैमा 51.87 किलोवाटको ब्याट्री उपलब्ध छ भनेर भनेको छ। फरक E2 plus भन्दा E2मा चाहिँ के फरक छ भन्दाखेरि माथिको मुनरुफ र जुन पाङ्ग्राको साइज रहेको छ त्यो एक साइज कम, त्यति मात्र नभएको 18 इन्चको पाङ्ग्रा र मुनरुफ नभएको मात्र भनेर भनिएको छ, अरू सबै उस्तै भनेर भनिएको छ। अब हामीले अफिसियल वेबसाइट हेर्दाखेरि चाहिँ 44.94को केही पनि भनेको छैन, तर पुरानो न्युजहरू हेर्दाखेरि, समाचार हेर्दा, सङ्कलन गर्दा, हामीले पनि भिडियो बनाउँदाखेरि चाहिँ यसको रेन्ज क्रमशः 44.94 किलोवाट आवरको ब्याट्रीले 300 र 51.87 किलोवाट आवरले 350 किलोमिटरसम्म गुड्छ भनेर WLTPले प्रमाणित गरेको छ भनेर भनेको छ। र यसले 167 किलोवाटको DC fast charge समेत सपोर्ट गर्छ भनेर भनेको छ। र अब यसमा रेन्जको कुरा गर्नुपर्दाखेरि हामीले विभिन्न ड्राइभरहरूको कुरा पनि सुन्यौँ, अनरहरूको कुरा पनि सुन्दाखेरि चाहिँ यो गाडीले जति कन्जप्सन गर्छ नि, हामीले गाडी कुदाउँदाखेरि, इलेक्ट्रिक गाडी कुदाउँदाखेरि चाहिँ हामीले एक्सिलेटर दबाउँदा जति किलोवाट कन्जप्सन गर्छ, त्यो गाडीको चाहिँ एउटा राम्रो ट्युनिङ गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ रेन्ज सोचेको भन्दा पनि राम्रो र अरूहरू गाडीले जुन हिसाबले रेन्ज दिन्छ त्योभन्दा चाहिँ अलिक बढी नै राम्रो दिन्छ भनेर हामीले पाएका छौँ। नामी भिगो एसयुभीमा न्याभ, रेस्ट र स्नो मोडमध्ये छानेर एसी चलाउन सकिन्छ। त्यस्तै भोइस कन्ट्रोलबाटै कार र मोबाइललाई कमान्ड दिन सकिन्छ भने यसमा 12.8 इन्चको इन्फोटेनमेन्ट सिस्टम र 8.8 इन्चको इन्फर्मेसन डिस्प्ले र 360 डिग्री क्यामेरा पनि पाउन सकिन्छ। त्यस्तै कम्पनीले यसमा 50 वाटको wireless charger, one touch rear seat fold र अगाडिका दुई सिट बेडकै रूपमा तयार गर्न मिल्ने गरी दिएको छ। अब यसको मतलब चाहिँ अगाडिको दुईवटा सिटलाई पछाडि मजाले सिधा बनाएर पछाडिसम्म लग्ने र त्यसको हेडरेस्ट झिकेपछि पछाडिको सिटसँग ठ्याक्क आफ्नो खुट्टा राख्न मिल्ने, यो जुन टाउको राख्ने चाहिँ लगेर पछाडिको सिटसँग ठ्याक्क मिल्छ। त्यही कारणले गर्दाखेरि एउटा त्यो पनि राम्रो हो जस्तो लाग्छ, किनभने अब आराम गर्न होस्, चार्ज गर्दाखेरि के गर्ने, कसो गर्दाखेरि अथवा थकाइ लाग्यो भने गाडीमा ढल्केर बस्नुभन्दा पनि पुरै सुत्न मिल्ने गरी यो गाडीमा दिएको छ।
त्यस्तै नामी भिगोमा
सेगमेन्ट फर्स्ट फिचरको रूपमा चाहिँ welcome र मेमोरी सिट दिएको छ। म्युजिकसँग कनेक्ट गरिएको ambient light, heaven and earth tailgate, 3C fast charging रहेको छ र यसमा बाहिर पनि स्पिकर छ। र हामीले भिडियोहरूमा देखिरहेका पनि छौँ कि यो जुन मेमोरी सिट एकदमै राम्रो छ। यो यति मूल्यमा मेमोरी सिट आउनु भनेको राम्रो हो र म्युजिकसँगै एम्बिएन्ट लाइटले काम गर्छ, त्यो पनि एकदमै राम्रो हो। हेभन एन्ड अर्थको चाहिँ छुट्टै विशेषता पनि छ, एउटा राम्रो पनि छ, नराम्रो पनि छ। अब राम्रो पक्ष चाहिँ के छ भने तलमाथि दुइटै खोलेर हामी मजाले बस्न सक्छौँ, एउटा क्याम्पिङ मोडमा गर्न सक्छौँ भने माथिको खोलेर तलको नखोलिकन केही गरी लगेजहरू हाल्नु पऱ्यो भने चाहिँ अलिकति धेरै उचाल्नु पर्ने हुन्छ। तर त्यसको चाहिँ खासै असर पर्दैन, तर यो जुन हेभन एन्ड अर्थ जुन दिएको छ टेलगेट, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। र त्यस्तै यसको अर्को पक्ष भनेको त्यही हेभन एन्ड टेलगेटलाई खोलेर हामी मजाले क्याम्पिङ मोडमा बसेर र स्पिकर पनि बाहिर बजाएर गीत सुन्दै मजाले हामी यसलाई मनोरञ्जनका साथ लिन सक्छौँ। त्यस्तै ADAS level 2, wireless charging, wifi connectivity, चालकको सिट हिटेड र भेन्टिलेटेड, welcome sound, 18 इन्चको will, automatic high र लो बिम छनौट गर्ने हेडलाइटको चालकलाई राति चलाउन पनि निकै सहज बनाउँछ। अब यसमा पनि एउटा अर्को के छ भनेदेखि 35 लाख, अब 36 लाखमै हामीले दुईवटा सिटहरू, अगाडिको दुईवटा सिटहरू भेन्टिलेटेड र हिटेड, यसको मतलब चाहिँ चिसो पनि बनाउन मिल्ने सिट र तातो पनि बनाउन मिल्ने, यो चाहिँ एकदमै राम्रो अप्सन जस्तो लाग्छ। तातो भन्दा नि विशेष गरी चिसो बनाउन मिल्ने, किनभने गर्मीमा हामी सिटमा बस्दाखेरि पछाडि ढाड टाँसिएर पसिना आएर लुगाहरू पनि भिज्ने जस्तो भइरहेको हुन्छ। त्यही कारणले गर्दा यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। त्यस्तै कम्पनीले यसको विभिन्न 35 स्थानमा स्टोरेज दिएको छ। बाहिर टी आकारमा सजिएको LED headlamp, triangular pixel tail लाइटले फरक लुक्स प्रदान गर्छ। त्यस्तै 3 ड्राइभिङ मोड, इको, स्ट्यान्डर्ड र स्पोर्ट्स दिएको एसयुभीमा स्टेरिङ मोड पनि 3वटा नै छ। क्ल्याम, स्ट्यान्डर्ड र कम्फर्ट मोडमध्ये कुनै एक छनौट गरेर हामी यो स्टेरिङ मोड चलाउन सक्छौँ। त्यस्तै यसमा 6वटा एयरब्याग, एडास र त्यसभित्र आउने package feature 360 degree camera, auto hold, hill hold, descent control, traction control जस्ता फिचरको पनि हामीले यस एसयुभीमा पाउन सक्छौँ। हुन त यो एसयुभीको हामीले धेरैजना अरू अन्य मित्र साथीहरूले पनि भिडियो बनाएको हामी देख्न सक्छौँ र अहिले चाहिँ मूल्य घटेर आएको छ, 5 लाख जति घटेको छ। र त्यसमा चाहिँ के छैन भन्दाखेरि एउटा मुनरुफ छैन र अर्को चाहिँ टायर साइज 1 इन्च मात्र कम गरेको छ भनेर भनिएको छ। त्यही कारणले यो पैसामा यत्तिको एसयुभी र ग्राउन्ड क्लियरेन्स पनि 190 एमएम रहेको एसयुभी एकदमै राम्रो भएर आएको छ, राम्रो छ। तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ, एकपल्ट चेक गर्नुहोला, टेस्ट ड्राइभ लिनुहोला, आफ्नो अफिससम्म घरसम्म गाडी पुऱ्याउनुहोला, गाडी जान्छ कि जाँदैन, पार्किङको समस्या हुन्छ कि हुँदैन र अन्डरग्राउन्ड पार्किङ जाँदाखेरि गाह्रो हुन्छ कि हुँदैन, सबै कुरा चेक गरेर गाडी लिनुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।